व्यवहार नगरेको भए तँ यहाँ एकान्तमा किन यसरी बस्छस्?
कति कति समय जस्तो भयो बहिनी यस्तो गरेको?
मलाई ऊ असाध्यै मनपर्छ, त्यही भएर।
धेरै टाइम भइसक्यो सर, मैले त अहिले त अति भएर भनेको।
मन परेपछि सबै ऊ गरेर पाउँछ, उसको बाबुआमालाई माग्नु जानु सक्दैनस्?
धेरै टाइम भइसक्यो, 2-3 महिना जति नै भइसक्यो। जहिले कलेज आउँदा जाँदा यहीँनिर बस्नुहुन्छ, जिस्काउनुहुन्छ, हातपात गर्न खोज्नुहुन्छ,
2-3 महिना जति भइसक्यो।
तेरोमा
नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ, नराम्रो।
सर नहान्नु सर,
यहाँ छोरा बस्ने लाज लाग्दैन यो उमेरमा?
त्यही पनि मान्छेको गाउँमा, तेरो गाउँमा यस्तो गरे के हुन्छ मासले?
यो उमेरमा लाज लाग्दैन? यो लाज लाग्दैन?
सर नगर्नु सर, सर सर नगर्नु
घरको दिदीबहिनीलाई यसरी जिस्कायो भने के हुन्छ? तँ चुप लागेर बस्छस्?
सर। मैले त्यस्तो नराम्रो नियतले जिस्काएको होइन सर,
तपाईँ पनि यहीँको हुनुहुन्छ नि त है?
मलाई
होइन, तपाईँलाई खिच्दिनँ म त, तपाईँको आवाज मात्रै लिन्छु ल, तल खिचेर ल।
म उहाँलाई भित्रदेखि नै मन पराउँछु सर।
के अरे यो नानीको घर चाहिँ कहाँ हो?
यो नानीको घर यहीँ तल रहेछ। यहाँ के भएको? तपाईँ यहीँको हो स्थानीय?
म यहाँको हो दाइ।
खासमा के भएको रहेछ भने यहाँ सुन्नुहोस् है, तपाईँ पनि देख्ने एउटा दर्शकबिन हामीलाई दिएको लोकेसननेरि लगभग लगभग हामी आइपुगेका छौँ, तर कहाँनिर यो लोकेसन यो गाउँमा भनेर ठ्याक्कै पत्ता लगाउन सकिएन। म एकचोटि बहिनीलाई फोन गर्दैछु, मलाई अघि बहिनीले फोन गरेर यतैतिर भने जस्तो लाग्यो हो, तर कहाँनिर हो फोन उठाइरहेको छैन बहिनीले।
हेलो।
हेलो बहिनी, कहाँनिर पो भने हौ?
सर, यहाँ ट्याङ्की डाँडामाथि।
ए ट्याङ्की डाँडा माथि भनेपछि ए ट्याङ्की डाँडा नजिकै, ए यहीँ तलतिर रहेछ।
यहीँ तल तल
ए ल ल ल ल
देखिरहेको
कहाँ कहाँ? ए ऊ तल, ए त्यहाँ, ए ऊ तल बसेको रहेछ। ल ल आउनुहोस् सर, आउनुहोस् आउनुहोस् आउनुहोस्। उहाँनिर बस्नु भएको रहेछ दुईजना बहिनीले मलाई साह्रै फोन गरेको गरे गरेर सर मलाई जहिले यही कलेज आउन जान समस्या भयो, आइदिनु पऱ्यो भनेर बोलाएकी हुन्। खासमा किन बोलाएको रहेछ, के भएको रहेछ, हामी बुझ्न जाँदैछौँ।
के भन्नुभएको?
दर्शकबिनहरू के भएको रहेछ सत्य तथ्य तपाईँहरूलाई भने चाहिँ।
मलाई असाध्यै धेरै मन
हेलो बहिनी नमस्कार, तिमीले बोलाएर फोन गरे है?
नमस्ते सर। हजुर मैले हो।
अनि उहाँ चाहिँ
उहाँ सर मलाई जहिले कलेज जाँदा आउँदा बाटोमा जहिले जिस्काएर बस्नुहुन्छ।
अनि के हो अनि सर तपाईँको पारा? अनि जहिले बहिनीलाई जिस्क्याउनु हुन्छ अरे तपाईँले?
त्यस्तो होइन सर, मलाई ऊ चाहिँ असाध्यै मनपर्छ, त्यही भएर म चाहिँ ऊ कलेज आउने टाइममा चाहिँ उसलाई हेर्नको लागि आउँछु यहाँ।
यहाँ सुन्नु, असाध्यै मनपर्छ होइन मलाई बहिनीले चाहिँ अघि यहाँ फोन रेकर्ड पनि छ मसँग।
हजुर।
सर म जहिले बिहान कलेज जाने आउने क्रममा जहिले एकजना दाइले चाहिँ मलाई बाटो छेक्ने, अनैतिक व्यवहारहरू गर्ने, मुख छोड्ने, ढुङ्गा हान्ने, जिस्क्याउने भन्ने कुराहरू गरे हो मलाई।
होइन सर, होइन होइन, मैले अहिलेसम्म त्यस्तो व्यवहार गरेको छैन।
बहिनी के हो खासमा
होइन, त्यस्तो चाहिँ होइन सर,
होइन सर, जहिले पनि मलाई कलेज जाँदा आउँदा बाटोमा जहिले जिस्काउनुहुन्छ, नराम्रो व्यवहारले नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ जहिले पनि।
भन त?
सर एकचोटि त मलाई हातपात पनि गर्न खोज्नु भएको हो।
हो हो
साले तैँले, साले तैँले गर्दामा हामी जस्तो सिधा मान्छेलाई पनि गाह्रो भइरहेछ।
होइन होइन सर, यो उहाँले झुट बोल्नु सर। सर होइन, त्यस्तो होइन सर, सर त्यस्तो होइन सर, त्यस्तो होइन, उहाँले झुट बोल्दै हुनुहुन्छ।
हो,
म चाहिँ उहाँलाई चाहिँ असाध्यै मन पराउँछु, त्यही कारणले चाहिँ
सर मैले झुट बोलेको होइन, जहिले पनि कलेज जाँदा आउँदा यहीँ बाटोमा बस्नुहुन्छ, जहिले पनि जिस्काउनुहुन्छ।
मन पऱ्यो भन्दा पनि यस्तो जङ्गलमा आएर उभिएर बस्दिने
यो बहिनीले झुट बोल्छ, झुट बोल्छ। कलेज आउने जाने पढ्ने मान्छेले बिना काम छैन, काम छैन उसको, पढ्ने काम छैन, त्यतिकै आएर के हामीलाई यहाँ टाइम पास गर्न बोलाउँछ? झुट बोल्छ भन्छौ तिमी अझै?
होइन सर, मलाई फसाउनु खोजेको होला, त्यस्तो चाहिँ होइन।
त्यो
कस्तो फसाउन खोजेको?
म उसलाई चाहिँ भित्रदेखि नै मन पराउँछु कि सर, त्यही भएर चाहिँ म
अनि मन पराउँछु भन्दैमा मन पराएको चिज सबै चिज पाइन्छ, पाइन्छ।
होइन, त्यो त पाइन्छ भन्ने नै त छैन, भए पनि
अनि किन ढुङ्गा हान्ने, जिस्क्याउने, किन बाटोमा तिमीले हातमा छुन पनि खोज्यो?
छैन छैन सर, छैन छैन, त्यस्तो छैन सर।
मिल्छ? छुन मिल्छ?
सर सुरु मान्छे मलाई त एकचोटि हातपात पनि गर्नुभएको।
छुन तँलाई मिल्छ?
मासलाई म
हातपात गऱ्यो अरे, हातपात गऱ्यो, हातपात गर्ने हात ए होइन, हातपात गरे अझै हाँस्दैछ।
झुट नबोल त तिमी, झुट नबोल त सर। होइन, त्यस्तो होइन, त्यस्तो नराम्रो व्यवहार गरेको छैन सर मैले।
नराम्रो व्यवहार नगरेको भए तँ यहाँ एकान्तमा किन यसरी बस्छस्?
कति कति समय जस्तो भयो बहिनी यस्तो गरेको?
मलाई ऊ असाध्यै मनपर्छ, त्यही भएर।
धेरै टाइम भइसक्यो सर, मैले त अहिले त अति भएर भनेको।
मन परेपछि सबै ऊ गरेर पाउँछ, उसको बाबुआमालाई माग्नु जानु सक्दैनस्?
धेरै टाइम भइसक्यो, 2-3 महिना जति नै भइसक्यो। जहिले कलेज आउँदा जाँदा यहीँनिर बस्नुहुन्छ, जिस्काउनुहुन्छ, हातपात गर्न खोज्नुहुन्छ,
2-3 महिना जति भइसक्यो अरे।
तेरोमा
नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ, नराम्रो व्यवहार गर्न खोज्नुहुन्छ।
सर नहान्नु सर, त्यस्तो नराम्रो गरेको छैन सर मैले।
अनि तिमीले तिम्रो बुवा आमा दाजुभाइहरू कसैलाई भने सेयर गरेनौ यस्तो कुराहरू? के अप्ठ्यारो लागेर नभनेको कि के हो अन्त?
घरमा एउटा बुढी आमा त हुनुहुन्छ सर, कसलाई भन्नु?
हेर त, अनि यस्तो बिजोग यस्तो तरिकाले गर्ने हो त? ल त्यत्तिकै त हुँदैन। यहाँ बस, यहाँ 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 बस भाइ, एकछिन त्यहाँ बस त।
सर नहान्नु सर। हो,
तिमी परिचय गरिदेऊ, नाम के हो भन त?
मेरो चाहिँ सोमबहादुर आले हो, घर चाहिँ मेरो टाढी चितवन।
टाढी चितवन। यहाँ के गर्छौ तिमी?
आज यहाँ माथि चाहिँ म चाहिँ घर बनाउने काम गर्छु।
घर बनाउने मिस्त्री कि ठेकदार?
हजुर, ठेकदार हो।
ठेकदार हो।
हजुर।
मान्छेको गाउँमा आएर
नाम के भन्नुभयो अरे? के आले भन्दै हुन्थ्यो? दर्शकबिन हामी यतिखेर यहाँ अन the spot हामी ठाउँमै छौँ, उहाँसँग कुराकानी गरिरहेछौँ।
अनि कति भयो यस्तो गरेर? बहिनीले भन्यो 2-3 महिना जति भयो अरे।
त्यस्तै म यहाँ आएको पनि त्यही 2-3 महिना भयो होला। म आएदेखि नै उसलाई चाहिँ
तिमीले बाटो छेकेको हो,
बाटो छेकेको होइन सर, म यहाँ बसेर चाहिँ उसलाई चाहिँ मन पराएको चाहिँ एकदमै हो, बाटो छेकेको होइन।
जसो बहिनीलाई बहिनी मन परेको हो, बहिनीलाई मन पराएको हो, मन पराएको हो, बाटो छेकेको होइन, ढुङ्गा हानेको जिस्क्याएको होइन, हात छुन लगाएको होइन, होइन भने यत्रो समय भइसक्यो, यत्रो समय भइसक्यो, यहाँ गएर बस्छ, बाटो चाहिँ ढाँट्छ, अझै झुट बोल्छस्,
होइन होइन, त्यो होइन, होइन त्यो होइन
ढाँट्छ
साफ साफ देखेर झुट बोल्छ,
सर, होइन सर, सर सर होइन सर,
तँलाई मासले, तँलाई
चस्मा लाएर बाटो छेकेर ठेकदार भनेको छ, काम गर्न छोडेर कलेज जाने आउने चेलीबेटीलाई जिस्काएर बस्ने, छोरा बस्ने, लाज लाग्दैन यो उमेरमा?
मासले मान्छेको त्यही पनि मान्छेको गाउँमा साले, तेरो गाउँमा यस्तो गरे के हुन्छ मासले?
यो उमेरमा लाज लाग्दैन? यो लाज लाग्दैन?
सर नगर्नु सर, सर सर नगर्नु सर,
हेलो,
बहिनी ननाटी भन, अरू के के गर्छ
अच्काइदिउ कि साले।
यहाँ माथि आइसक्यो मैले घर
यसले?
जहिले पनि नराम्रो व्यवहार गर्नुहुन्छ सर,
बनाउँदा सामान सबै रेडी गर्नु ल।
जहिले पनि नराम्रो व्यवहार गर्छ, यसलाई यति के
ठिक गऱ्यो बहिनी हामीलाई बोलाएर।
जहिले हातपात गर्न खोज्नुहुन्छ, जहिले कलेज जाँदा आउँदा यहीँनिर बस्नुहुन्छ, जहिले जिस्काइरहनुहुन्छ। एकचोटि त हातपात पनि गर्नुभएको हो।
हातपात नै गरे अरू त्यसैले त्यसलाई त कामै छैन नि यो मान्छेलाई त यतिकै त यसलाई छोड्नु हुँदैन।
तेरो हात भाँच्यो, तेरो हात भाँच्यो साले।
सर नगर्नु न
सालेलाई
एकछिन सर, अब यसलाई के गरौँ, बोलाएर उता लिएर जाउँ कि?
यसलाई यहाँ कहाँ छ यसो पुलिस चौकीहरू, त्यहीँ लगेर यसलाई ठेगाना लाउनुपर्छ।
ए भाइ, अबदेखि यस्तो हरकत गर्छौ गर्दैनौ?
सर, अबदेखि गर्दिनँ।
गर्दैनौ भने त गरे रहेछ नि त, मलाई किन गरेको होइन भनेर ढाँटिस्?
होला
किन गरे होइन भनेर ढाँटिस्?
होइन सर, मैले भनेको अबदेखि अब यसरी आएर चाहिँ के अरे बाटो ढोक्ने काम चाहिँ गर्दिनँ भनेको।
तँलाई
कति कति भयो एज, उमेर कति भयो तिम्रो?
मेरो भयो
भन् छिटो।
27 वर्ष भयो
27 वर्ष भयो।
यस्तो 27 वर्ष यो नानी भर्खर कलेज पढ्दैछ, तँलाई यसो गरेर लाज लाग्दैन साले बाटोमा बसेर जिस्काउनुलाई? हाँ, तेरो घरको दिदीबहिनीलाई यसरी जिस्कायो भने के हुन्छ? तँ चुप लागेर बस्छस्?
घर चाहिँ कहीँ नानी,
हाँ,
अँ
सर। मैले त्यस्तो
नानी
तपाईँ पनि यहीँको हुनुहुन्छ नि दाइ?
नराम्रो नियतले जिस्काएको होइन सर,
यहाँको मलाई नखिच्नु
होइन, तपाईँलाई खिच्दिनँ म त तपाईँको आवाज मात्रै लिन्छु ल, तल खिचेर ल।
म उहाँलाई भित्रदेखि नै मन पराउँथेँ सर।
के अरे यो नानीको घर चाहिँ कहाँ हो?
यो नानीको घर यहीँ तल रहेछ। यहाँ के भएको? तपाईँ यहीँको हो, स्थानीय हो?
म यहाँको होइन है।
खासमा के भएको रहेछ भने यहाँ सुन्नुहोस् है, तपाईँ पनि देख्ने एउटा यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ।
होइन, मैले सुन्नुहोस्, मैले देखाएको चाहिँ छैन।
यो बहिनी कलेज आउँदो जाँदो गर्दो रहेछ, कलेज आउँदो जाँदो रहेछ, यसले जहिले बस्ने, बाटो ढुक्ने, जिस्क्याउने काम गर्दो रहेछ।
म भर्खर मलाई चाहिँ नखिच्नु होला है, उहाँलाई पनि नखिच्नु होला।
खिचेको छैन है मैले बाटो, मैले तपाईँको आवाज मात्रै लिन बुझ्न मात्रै खोजेको। जहिले अनि जिस्क्याउने, अनैतिक व्यवहार गर्ने, हरकत एकचोटि त्यो हाँसमै समातेर तान्न खोज्ने, के के गर्ने कामहरू गर्यो अरे। यो राम्रो हो त दाइ? भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त, तपाईँ देख्नेले के भन्नुहुन्छ?
यस्तो गर्नु चाहिँ नहुने हो होइन। तिम्रो घर चाहिँ कहाँ हो नानी?
बहिनीको घर यहाँ
मेरो घर यहीँ त
यहीँ तल कसको छोरी हो तिमी?
श्यामको छोरी हो खै, श्याम भन्दै हुनुहुन्थ्यो।
को श्याम?
ल, यसो
श्यामको छोरी
को श्याम हो?
ल,
हजुरआमा एक्लै हुनुहुन्छ र?
हजुरआमा एक्लै हुन्छ, चिन्नुहुन्छ तपाईँले यो ठाउँमा?
ए उयो श्याम महतको छोरी तिमी?
ऊ त
अँ, वाइ वाइ वाइ।
कुन चाहिँ छोरी तिमी?
तल श्यामको छ। ल यसो गरौँ है,
कान्छी।
कान्छी।
कान्छी छोरी, यसो गरौँ ल, यो मान्छेलाई यतिकै चाहिँ भएन होइन, यो लिएर जाउँ, माथि लिएर जाउँ,
मैले त आजै देखेको है।
उठ उठ।
समाउनु समाउनु, यसलाई माथि लगेर कुरा। ल हिँड बहिनी, टेन्सन गर्नु पर्दैन, अबदेखि हामी छौँ।
अनि तपाईँले बोलाए भइगयो त अनि।
यसलाई लगेर हजुर अब बोलाउने, माथि लगेर अब सबैलाई बोलाउने, गाउँ भेला गर्ने, के छ यहाँको, को हुनुहुन्छ यहाँ वडा अध्यक्षहरू, अब मान्ने जान्ने उहाँहरूलाई कुरा गरेर हामी समाधान, समस्याको समाधान गर्छौँ, तिर लाग्छौँ। ए सर, अहिले धेरै हातपात नगरेर नकुट्नु, अहिले फेरि अनर्थ हुन्छ, अनर्थ के होला। बहिनी अनि कतिमा पढ्दैछौ अहिले?
म अहिले 11मा।
11मा? 11। अनि तिम्रो साथीहरू छैन, एक्लै हो कलेज आउने जाने चाहिँ?
अलिक तलसम्म चाहिँ एउटा साथी हुनुहुन्छ, अनि त्यहाँदेखि चाहिँ हिँड्नु।
दर्शकबिन, हामीले यहाँ यतिखेर अन the spot यो घटना, एउटा सानो घटना घटेको थियो। यहाँ चाहिँ हामी एउटा कलेजको बहिनीलाई डिस्टर्ब गर्ने, बाधा अर्चन गर्ने, जे पाए त्यही भन्ने एकजना भाइले, भाइ भनौँ कि दाइ भनौँ, उहाँले जिस्क्याउनु हुँदो रहेछ, एकदम टर्चर दिनुहुँदो रहेछ। हामीले भेटेर अहिले चाहिँ हामी जाँदैछौँ सम्बन्धित निकायतिर। के हुन्छ कसो हुन्छ हामीलाई हेर्दै गर्नुहोला। जे छ हामी फेरि अर्को नेक्स्ट भिडियोमा तपाईँहरूलाई सत्य तथ्य के हो अर्को भिडियोमा देखाउने नै छौँ।
तेरो घरमा को को छ भन्? ओइ, तेरो घरमा को को छ भन्?
तबसम्मको लागि हेर्दै गर्नुहोला।
बिहे रहेछ कि छैन?